वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नो गृह जिल्ला झापामा औद्योगिक पार्कको शिलान्यास। संसद पुनर्स्थापनापछि ओली सरकार झन बलियो बनेको पूर्व सभामुख सुभाष नेमाङको भनाई। संविधानको संरक्षण गर्नमा राष्ट्रपति चुकेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको आरोप। निर्वाचन आयोगको भूमिकालाई लिएर नेकपा दाहाल नेपाल समूह असन्तुष्ट। अन्तर्राष्ट्रिय गणित सम्मेलन आउँदो चैत्र 27 देखि 29 गतेसम्म हुँदै। सप्तरीमा विप्लव समूहका 3 जना कार्यकर्ता पक्राउ। र यस वर्ष औसतभन्दा कम जाडो, यसपटकको जाडोयाम पनि सकिँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा औद्योगिक पार्क शिलान्यास सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा पुग्नु भएको छ। पुलको शिलान्यास र चीन नेपाल मैत्रीपूर्ण औद्योगिक पार्कको उद्घाटनका लागि उहाँ झापा जान लाग्नु भएको हो। झापाको दमक नगरपालिका, कमल गाउँपालिका र गौरादह नगरपालिकामा फैलने औद्योगिक क्षेत्रलाई चीन नेपाल मैत्री औद्योगिक पार्क नाम दिएको छ। 64 अर्ब रुपैयाँ लगानी रहने चीन नेपाल मैत्री औद्योगिक पार्क बीपीपी मोडलमा निर्माण गर्ने सम्झौता भइसकेको छ। अब पूर्व सभामुखको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पूर्व सभामुख तथा नेकपा नेता सुभाष नेमाङले प्रतिनिधि सभा विघटनसँगै काम चलाउ भएको सरकार पुनर्स्थापनापछि भने थप बलियो भएको जिकिर गर्नुभएको छ। ओली निकट नेता नेमाङले सरकार दह्रो भएसँगै सरकारलाई काम चलाउ भन्नेहरूलाई अप्ठ्यारो परेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले जनतामा जाने प्रधानमन्त्रीको निर्णय लोकतन्त्र सम्मत नभएको भनेर हल्ला गर्नेहरूले प्रतिनिधि सभा पुनर्स्थापनासँगै फेरि संसदमा फर्किएको सम्बन्धमा चिन्ता गर्नुपर्ने आवश्यक नभएको टिप्पणी गर्नुभयो। अब काङ्ग्रेस नेता प्रकाशमान सिंहको भनाई सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संविधानको संरक्षण गर्नमा राष्ट्रपति चुकेको आरोप लगाउनु भएको छ। स्वास्थ्य मिडिया नेटवर्कले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले संविधानको संरक्षण गर्नुपर्नेमा सरकारको रबर स्ट्याम्प बनेर राष्ट्रपतिले संविधानको भावनालाई अपहेलना गरेको आरोप पनि लगाउनुभयो। नेता सिंहले आफैले विघटन गरेको प्रतिनिधि सभामा जान प्रधानमन्त्रीलाई नैतिकताले भने नदिने पनि बताउनुभयो। अब नेकपाको आधिकारिक विवाद सम्बन्धी प्रसङ्ग। नेकपाको आधिकारिकता सम्बन्धी विवाद निरूपणमा निर्वाचन आयोगले गरेको ढिलाइप्रति दाहाल नेपाल समूह असन्तुष्ट बनेको छ। नेकपाको विवादमा निर्वाचन आयोगले चाँडो छिनोफानो नगर्दा असहज परिस्थिति सिर्जना भएको सो समूहको दावी छ। सो समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले सङ्गठनात्मक निर्णय अद्यावधिकका लागि गरिएको अनुरोधको नेकपा विवाद निरूपणको प्रक्रियामा आउन बाध्य बनाए पनि अहिलेसम्म निर्णय नदिएको भन्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने सम्बन्धी प्रसङ्ग। आउँदो चैत 27 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने भएको छ। नेपाल गणित समाजको आयोजनामा अप्रत्यक्ष माध्यमबाट हुने सम्मेलनमा नेपाल लगायत विश्वका 10 देशका 200 बढी गणित विज्ञको सहभागिता हुनेछ। गणितको महत्त्व र गणित विधाको अनुसन्धान गर्नका लागि सम्मेलन आयोजना गरिएको हो।
सम्मेलनमा गणित विषयका 23वटा विधा समेटिएको छ। सरकारले पनि गणित विषयलाई अवमूल्यन गरिरहेको अवस्थामा गणितको अन्तर्राष्ट्रिय महत्त्व कति छ भन्ने बुझाउन पनि सम्मेलनले सार्थकता राख्ने नेपाल गणित समाजको भनाइ छ। अब नेत्रविक्रम चन्द विप्लव समूहका 3 जना कार्यकर्ता पक्राउ परेको सम्बन्धी प्रसङ्ग। सप्तरीमा नेत्रविक्रम चन्द विप्लव समूहका 3 जना कार्यकर्ता पक्राउ परेका छन्। खडक नगरपालिकाका रामनाथ मण्डल, राजविराजका उदयनाथ मण्डल र विष्णुपुरका रामकृष्ण मण्डललाई पक्राउ गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो। केही समययता व्यवसायी, कार्यालय प्रमुख तथा जनप्रतिनिधिहरूसँग चन्दा माग्ने, धम्काउने लगायतका गैरकानुनी गतिविधि गरेको गुनासो आएपछि उनीहरूलाई पक्राउ गरिएको एसपी धमलाले बताउनुभयो। प्रहरीले उनीहरूबाट विप्लव समूहका केही कागजात पनि बरामद गरेको छ। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। यसपालिको जाडोयाम आजदेखि बिदा हुँदैछ। डिसेम्बर, जनवरी र फेब्रुअरी 3 महिनालाई जाडोयाम मानिन्छ। यसपालिको जाडोयाममा पानी निकै कम परेको छ भने विगतमा भन्दा जाडो पनि कमै भएको छ। जाडोमा पश्चिमी वायुको प्रभावले ल्याएको प्रणालीले वर्षा हुने गरे पनि यसपटक पानी पार्ने गरी प्रणाली भित्रिन नसकेको मौसमविदको भनाइ छ। पश्चिमी वायु 5-6 पटकसम्म नेपाल प्रवेश गरेको भए पनि पानी पार्ने शक्तिशाली प्रणाली भित्रिन नसक्दा औसतभन्दा निकै कम वर्षा भएको बताइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नो गृह जिल्ला झापामा औद्योगिक पार्कको शिलान्यास। संसद पुनर्स्थापनापछि ओली सरकार झन बलियो बनेको पूर्व सभामुख सुभाष नेमाङको भनाई। संविधानको संरक्षण गर्नमा राष्ट्रपति चुकेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको आरोप। निर्वाचन आयोगको भूमिकालाई लिएर नेकपा दाहाल नेपाल समूह असन्तुष्ट। अन्तर्राष्ट्रिय गणित सम्मेलन आउँदो चैत्र 27 देखि 29 गतेसम्म हुँदै। सप्तरीमा विप्लव समूहका 3 जना कार्यकर्ता पक्राउ। र यस वर्ष औसतभन्दा कम जाडो, यसपटकको जाडोयाम पनि सकिँदै। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।